जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
हेलो। खेलको सुरुवात।
अस्तिको अघि चाहिँ हो।
पर्खी नबस न हौ। खेल न छिटो। गोल खाइरहेछ घन्टा।
उठाएर दिनु पर्छ नि। उठाएर अलिकति। कस्तो राम्रो छ है।
छिट्टो लानु नि।
ए दिइहाल्नुपर्छ नि त।
सबै बेङ्गलोरमा सँगै थियो नि त अदित्यसँग
यिनीहरू
अनुहारहरू हेर्दा बोली सुन्दा के
मनिषहरू छैन टिममा।
मनिषलाई
आराम बसिरहेको यसले ठाउँ दिएको उहाँ, ठाउँ दिएको कि मान्छे छैन त। कसले गोल हान्छ? कम्ती यस्तो दामी निकालेको थियो। दुईजना दुईजना छ त, को आउँछ र? कोही त छैन यता। निकालेको टिम निकालेको थियो है त्यसलाई। अहिले चान्स पाउने त साह्रै राम्रो त कहाँ हो? आमामा छैन नि त, त्यो मान्छे उतै बसेको छ नि त फेरि।
हान्ने त कसले?
त्यस्तो कस्तो खेलेको त साँच्चै।
आज के भयो?
ए
यिनीहरूलाई त मिठो खेला गर्ने। स्याबास, यो खेला।
स्याबास, यो हो नि खेला त। हेर त।
ल हेर,
फुटबलमा छु। खै अब यो तुरेर अब तुरिने बेला भयो। के भयो? सानोलाई लाग्यो?
लाग्यो नि माथि खेल न छिटो।
सानोलाई लाग्यो। ल 15लाई दिनुपर्ने नै हो नि।
ल
यस्तो त हुन्छ त।
डिफेन्स राम्रै छ नि।
यही भयो नि त।
बसिदिन्छ अरे अब।
ए के राम्रो थियो। के दामी हान्यो है।
किपरै देख्दैन कुन चाहिँ बलरले।
ल के हो? कर्नर है।
कर्नर हो।
आम्मामा। राम्रो रहेछ है सानो केटा पनि है। 8 नम्बर सानो।
दामी छ नि हौ। कस्तो मजाले उयो गर्छ क्या।
ला हो, हान्ने बेलामा उयो भयो नि। ला।
त्यसले त हावा तानिसक्यो।
ए।
भुइँ जस्तै बगेको।
हेलो, यसरी आजको फाइनल खेलमा दार्जिलिङ पुलिस विजय बनेका छन् र अब हाम्रो खसीको लटरी मैदानको मध्यभागमा ड्र हुनेछ र हामी दुवै स्थानलाई आमन्त्रित जनाएका छौँ र उहाँहरूले पूर्ण रूपमा सहभागिता जताउनुहुन्छ भन्ने। हजुर,
सबभन्दा पहिला चाहिँ 0 0, त्यसको बादमा 4, सिरियल नम्बर 4, त्यसको बादमा
धन्यवाद दिँदै सम्वर्धनाको कार्यक्रम रहिरहेको छ।
सबैले।
धन्यवादको क्रममा हाम्रा खेल सुरु हुनुभन्दा अगाडि।
प्रवेश गर्नमा सक्षम बनेका छन्। सबैले जोरदार ताली बजाएर अभिनन्दन जनाइदिने प्रणित लिम्बू, एके एकाडेमीको क्याप्टेन, त्यसै गरी आशिष छेत्री, पुरन रोडपाल, पाल्जोर लेप्चा लगायत सम्पूर्ण एके एकाडेमी नाइट्स गान्तोकका टिम्सहरूलाई यहाँबाट एनवाइएस असीम धन्यवाद दिन चाहन्छ। हजुरहरू यत्रो टाढोबाट आएर पनि हाम्रो यस ग्राउन्डमा खेल देखाएर, उत्कृष्ट खेल देखाएर फाइनलसम्म प्रवेश गर्नमा सफल बनेकोमा धेरै धेरै धन्यवादको साथमा आउँदो दिनमा हजुरहरूलाई विनरको रूपमा देख्ने आकाङ्क्षा पनि हामी यहाँबाट राख्दछौँ। टिम म्यानेजर एके नाइट्स एकाडेमीका निमा लेप्चाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गरिन्छ। एके नाइट एकाडेमीका टिम म्यानेजर निमा लेप्चाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गरिन्छ।
यङ छ, पुरा यङ।
आजको म्यान अफ the म्याचलाई ट्रफी वितरण भइरहेको छ। एकपल्ट सबैले जोरदार ताली बजाएर अभिवादन जनाइदिने यहाँबाट अनुरोध गरिन्छ। Thank you so much Shri Virendra शर्माज्यू। यसै उहाँलाई पुरस्कार वितरण गर्न निम्ति श्रीमती देविका शर्मालाई अनुरोध गरिन्छ। निपाना युवा सङ्घद्वारा आयोजित यस नकआउट फुटबल टुर्नामेन्टको बेस्ट गोलकिपरलाई सबैले एकपल्ट जोरदार ताली बजाइदिने श्री धीरज विश्वकर्माज्यू, उहाँको उत्कृष्ट गोलकिपिङको कारणले आज दार्जिलिङ पुलिस विनर बन्न गइरहेको छ। श्रीमती देविका शर्माको बाहुलीबाट उहाँलाई कङ्ग्रेचुलेसनको साथमा बेस्ट गोलकिपरको ट्रफी पनि दिएको छ। यस्तै प्रकारले यस नकआउट फुटबल टुर्नामेन्टको हाइएस्ट गोल स्कोरर पाउन गइराख्नु भएको छ। उहाँ हुनुहुन्छ एके एकाडेमी गान्तोकका जर्सी नम्बर 8 सोनम लेप्चा। सोनम लेप्चा यस टुर्नामेन्टका हाइएस्ट स्कोरर बन्न गर्नुभएकोमा उहाँलाई पनि ट्रफी वितरणको निम्ति श्रीमती देविका शर्मालाई नै अनुरोध गरिन्छ। श्रीमती देविका शर्माद्वारा यस टुर्नामेन्टका हाइएस्ट स्कोरर सोनम लेप्चा एके नाइट एकाडेमीका jersey number player of the tournament घोषित भएको छन्। दार्जिलिङ पुलिस टिमका जर्सी नम्बर 7 आशिष देवान। दार्जिलिङ पुलिसका जर्सी नम्बर 7 आशिष देवानलाई प्लेयर अफ the tournament घोषणा गरिएकोमा श्रीमती देविका शर्माज्यूलाई यो प्लेयर अफ the टुर्नामेन्टको अति नै आकर्षक ट्रफी वितरण गर्न अनुरोध गर्दै सबैलाई जोरदार ताली बजाइदिने यस खेलको ट्रफी लिइदिने अनुरोध गरिन्छ। एके नाइट एकाडेमी गान्तोकका captain and team manager, AK Knight एकाडेमीका क्याप्टेनले स्वर्गीय श्याममाया छेत्री स्मृति पुरस्कार श्री देवीलाल छेत्री अनि उहाँको पूज्य पिता टिकाजन छेत्रीको बाहुलीबाट प्रदान गर्नु भइरहेको छ। सबैले जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गर्ने अनुरोध गरिन्छ। Congratulation team AK Knight Academy Gangtok. त्यस्तै प्रकारले ट्रफीको साथमा हामी यहाँबाट म AK Knight Academy, congratulation team AK Knight Academy Gangtok. र अब हामीले जस्तो प्रकारले भनेको थियौँ, ट्रफीको साथसाथमा नगद रकम पनि हामीले व्यवस्था गरेको छौँ एनवाइएसको तत्वावधानमा राखेको यस टुर्नामेन्टमा। साउन्ड अलिकति कमी गरिदिनु होला घरको। हामी पहिला चेक दिएर प्रस्तुत भएको यस खेलको रिले टुर्नामेन्टका विनर दार्जिलिङ टिमलाई फेरि पनि एकपल्ट। Okay, congratulation team Darjeeling police. हजुरहरूको खेल अति नै उत्कृष्ट रहेको छ।
एके गान्तोकका प्लेयर्सहरूलाई हामी यस मञ्चको अघिल्तिर राखिदिने भोलिन्टियर्स भाइहरूलाई विनम्र आग्रह गर्दछौँ दुवै दलको टिमलाई। र यस फुटबल अवधि कुनै चोटपटक वा घटना केही नहोस् भनेर हाम्रो सहायताको।
जुन चाहिँ भएको थियो यो र कस्तो टाइपले सुरु भयो र तपाईँहरूको यो सुरु गर्नुको उद्देश्य चाहिँ के थियो?
विशेष गरेर यो फुटबल वास्तवमा हाम्रो जो यो युवा भाइहरू, जो हाम्रो एनवाइएसको युवा भाइहरू थिए, उनीहरूले यहाँ हामीले एउटा इन्टर भिलेज गराउनुपर्छ भनेर यो ग्राउन्डलाई अलिकति मेन्टेनेन्स गर्दै थिए। र त्यतिकैमा हाम्रा विशेष यस क्षेत्रको यो 25 माटीगाडा नक्सलबाडी क्षेत्रको विधानसभा चुनावमा उठेर पराजित हुनुभएका हाम्रा एमएलए क्यान्डिडेट राजेन सुन्दासज्यूको अनुप्रेरणा, उहाँले भन्नुभयो कि यहाँ एउटा ठुलो खेला हुनसक्छ र तपाईँहरूले यहाँ एउटा ठुलो खेलाको आयोजना गर्नुहोस्, मेरो यो सोल सपोर्ट रहनेछ तपाईँहरूलाई भनेर उहाँले एउटा अनुप्रेरणा हामीलाई दिनुभयो। र हामी त वास्तवमा यो कमिटीभित्र चाहिँ एडभाइजर बडीमा छौँ। हाम्रो एडभाइजर बडीमा हामी 5जना छौँ। यसमा बिन्नी शर्मा, सिके शर्मा, म आफै र नवराज छेत्री, सेन्डुप तामाङ र विष्णु गोले हाम्रो डाक्टर अम्बेडकर एकाडेमीका डाइरेक्टर। हामी चाहिँ यो एडभाइजरी बडीमा बाहिरबाट बसेर हाम्रो यहाँ जुन चाहिँ युथ, यो नेपाली युवा सङ्घको भाइहरूलाई हामीले बाहिरबाट सपोर्ट गऱ्यौँ कि भाइ गेमलाई हामीले स्तरीय एउटा स्ट्यान्डर्डसँगले, एउटा खेल भावनासँग राम्रोसँगले सञ्चालन गरौँ ताकि यो क्षेत्रको एउटा सुनाम होस्। र यो क्षेत्रमा प्रायः विगतमा पनि हामीले धेरैवटा खेलहरू खेलाएका हौँ, तर अब हामीलाई यस्तो आर्थिक सहयोग कुनै सरकार पक्षबाट होइन। हाम्रो के छ भने यहाँ हामीले आफ्नै बलबुतामा हामीले सुरु गरेका थियौँ र हामीलाई पछिबाट हामीलाई धेरै अब भनौँ आजको हाम्रो चिफ गेस्ट श्रीमान थापाज्यू जो पूर्व चेयरम्यान हुनुहुन्छ, उहाँले हामीलाई यति हौसला दिनुभयो। उहाँले भन्नुभयो कि म तिमीहरूको सपोर्टमा छु, तिमीहरू खेल जुन चाहिँ सुरु गर्दैछौ त्यहाँनिर, त्यहाँ यस्तो किसिमको होइन, आगामी दिनमा यो ग्राउन्डमा गोल्ड कप गराउनुपर्छ भन्ने उहाँको चाहना छ। र उहाँले हामीलाई एकदमै राम्रो एउटा सपोर्ट गर्नुभयो। आज उहाँ चिफ गेस्ट भएर यस्तो प्याक सेड्युलमा पनि आएर उहाँले यो कार्यक्रमलाई हामीलाई सफल बनाइदिनु भयो। र हाम्रो विशेष के थियो भनेदेखि हाम्रो चाहिँ यो क्षेत्रमा एउटा हामीले पनि जग्गा जग्गामा त्यस्तो सहयोगहरू पुर्याएकोले गर्दाखेरि हामीलाई यहाँनिर चाहिँ कुनै पनि कार्यक्रम आयोजन गर्दाखेरि हामीलाई बाहिरको मानिसहरूको विशेष सहयोग हुन्छ हामीलाई, र क्षेत्रको मानिसहरूको सहयोग त छ नै, र बाहिरको मानिसहरूले पनि हामीलाई विशेष सहयोग गर्नुहुन्छ।